आमामामामामामामा, यो हो नि त ग्यास भनेको। यो चाहिँ बबालै हो, यतिको चाहिँ हुनुपर्छ। आमामामामामा, यो हो नि त गाइस। अबुई, यो त असुर ग्यास हौ, असुर ग्यास। पुलिसहरूले त अस्ति उ गर्दा आन्दोलनमा हाने जस्तो असुर ग्यास खतरै गाइस। ल
ल पानी पनि आइसक्यो बबाल तरिकाले सर।
आमामामा, यो चाहिँ हो नि त बाटो। This is the main बाटो अफ the Ranitar चौदण्डी गढी। ल यो हो है बाटो चाहिँ खतरै छ। आमामामा, यस्तो चाहिँ हुनुपर्छ कि। आहा गाइस, यतिको त बाटो हुनु पर्यो नि त। बाबा यो के को धुलो यस्तो यस्तो धुलो चाहिँ। आमामामामामामा, लु है चेरी, लु ल ल ल, खतरा बाटो आयो गाइस। यतिको चाहिँ जोस हुनुपर्छ। अक्सिजन हेर त, अक्सिजन ग्यास अगाडि यस्तो माथितिर आन्टीहरू हाँस्नु हुँदैछ। पछाडि बारीमा बसेर आन्टीहरू खत्रै हाँसिरहनु भएको रहेछ के। बा चाहिँ थिति थिति परेर हाँसिरहनु भएको।
लु पैसा पनि पाउनु भयो र हामीलाई पनि पैसा चाहियो।
मम्मी।
मामी पैसो, मामु पैसो को ल मामु सुन्नै भएन गाई चाहिँ हेर्नु त हो। 500 रुपियाँ दिनु न मामु, सुन्नु भएन उता।
आमामामामा, ल ढिलो भइसक्यो उहाँ पर हेलिकप्टरले पर्खिरहेछ। ल फाइनली गाइस, अब हाम्रो अब बाँकी छ कि छ अझै हौ? यति नै हो कि बाँकी छ दाजु? अब यति नै हो।
ल मामुहरूलाई कति 500 500 माग्नु भयो मामु। बाई कान्छा, खोइ मलाई मिठाई खाने पैसा खोइ त छैन।
भिडियो बनाउनु हुँदैछ। छैन। तपाईँ त दिनु।
म त अब भर्खर कमाउनको लागि भिडियो बनाउँदैछु।
बाई बाई दाजु, अब हाम्रो सकेको हो कि बाँकी अझै? अझै बाँकी छ भनेपछि गाइस हामी चाहिँ अब चौदण्डी नगरपालिका हिँडेको 5जना 6जना भइसक्यो। आज 2-3 जनाको सिट खाली छ। को को कता कता हाल्नुहुन्छ उतैतिर अब फेरि कुराकानी गर्दै म जान्छु उहाँहरूसँग। अनि तपाईँहरू चाहिँ कहाँ हिँड्नु भएको अरे?
चौदण्डी।
चौदण्डी। चौदण्डी कहाँ भन्नु त ट्याक्कै?
जान्छ।
चौदण्डी कहाँ ट्याक्कै भन्नु न।
चौदण्डी गढी।
गढीमै माथि छ चार घरेतिरै। ल सँगै परिएछ, म पनि उतै हिँडेको। ट्याक्क टोलीहरू सबै उता गयो। गाइस बाटोमा गफ गर्दै हामी जान्छौँ, गफ गर्दै होइन, रमाइलो गर्दै। आज चाहिँ बिहान मैले दुःख पाएको छु लास्टै।
ल कान्छीको नाम के अरे?
मिना राया।
तपाईँको मास्क खोल्नु न त नि,
सबिना राया। नखेल्नु।
कस्तो लजाउनु भयो मास्क खोल्नु। ल उहाँहरू पनि चौदण्डी गरी हिँड्नु भएको अरे, ठुलो के अरे मित आमाकोमा, मित मम्मीकोमा। ल ल ल ल फेरि यहाँ हो फेरि। फेरि यो त मेरो त बिक्रो भयो भने त बर्बाद हुन्छ यो सामान त यार मेरो त। यो चाहिँ यो यसरी पक्रिनु त,
काट्न म।
हो यसरी पक्रिनु ल।
ए भोलि कस्तो गाह्रो।
अब यहाँ 4जना अट्नु पर्ने अरे, 5जना छौँ हामी। बाङ्गेमा पनि यस्तो बाङ्गो भइयो कि जिन्दगी अब यस्तो अप्ठ्यारो, अघिसम्म सजिलै भइरहेको थियो। ल हाम्रो यात्रा सुरु भयो अब। बाङ्गे बजारदेखि हाम्रो यात्रा सुरु भयो। सम्झना सपना र विरल यात्रा भने जसरी नै हाम्रो यात्रा सुरु भइसकेको छ। अब हाम्रो यात्रा आम्मामामा यो ढुङ्गाले पो समस्या गरायो। यो ढुङ्गालाई चाहिँ मैले लास्टै बचाउनु पर्ने हुन्छ। मिस्टेकली केही भयो भने फुट्यो भने 20,000 रुपियाँ चुना लाग्छ मेरो यो फुट्यो भने। ल है गाइस, हामी चाहिँ अहिले बरा क्षेत्र आइसकेको थियो होइन है? बरा क्षेत्र आएको होइन हामी अहिले। हामी गाइस बरा क्षेत्र पुगिसकेको थियौँ, तर फेरि पर नडामा मान्छे छुटेको कारणले गर्दाखेरि हामी फेरि नडा, यहाँभन्दा 5-6 किलोमिटर त छ होला होइन, 5-6 किलोमिटरभन्दा बेसी छ होला गाई चाहिँ। बेजोग हुने भयो। आज मेरो बिहानदेखि नै मलाई अलिक के भइरहेको थियो, इटरी बस पार्कमा मलाई लिन आउँछु भनेर त्यहाँ पनि गइयो, त्यहाँ पनि आएन। कलङ्की चोकमा आइज भन्यो, कलङ्की चोकमा पनि आएँ, त्यहाँभन्दा अगाडि पचरुकी चोकमा आइज भने पचरुकी आयो, त्यहाँदेखि मान्छे बल्ल आइपुग्नु भयो। त्यसपछि कान्छी चोकमा आएपछि त अर्कै गाडीमा जा भनेर मलाई झारेर त्यहाँबाट फेरि यहाँ अर्को गाडी मारेको, अर्को यो सुमोमा चढियो।
यता आउँदै गर्नु न, आउँदै गर्नु।
यहाँ चढेपछि आइयो, आउँदा आउँदै मान्छे बाटोमा छुटेछ। अब मान्छे छुटेपछि के गर्नु, लिनु जानु त पर्यो।
अघि त्यही बाटो आएको
त्यही भएको कारणले हामी बरा क्षेत्र आइसकेको थियौँ। फेरि ब्याक नडा भनेको यो बरा क्षेत्रदेखि नडासम्म कति किलोमिटर छ, लगभग 5-10 किलोमिटर त हुनुपर्ने हो, धेर पनि छ कि भए।
नजाने त।
अब हामी चाहिँ ब्याक नडामा मान्छे पिकअप गर्न जाँदैछौँ। ल आउनुहोस्, यात्रा लामो भयो हाम्रो आज। ल तपाईँलाई त फुलमाला लाएर welcome गरौँ भने छैन भन्नु नमिल्ने, टोलीहरूले फुलमाला लाउने कुरो गर्दै थियो, छैन रहेछ भनेर। ल फाइनल्ली अबको यात्रा हाम्रो कम्प्लिट। अब चाहिँ हाम्रो गाडी पनि फुल, एकजना मान्छे आउनुपर्ने थियो, उहाँ पनि आइपुग्नु भयो। अनि हाम्रो अगाडि फेरि दुईजना कता जानुभयो अगाडि?
गुन्डा गर्नु
ए फेरि छोरिन्छ, उता छोरिनु आँट्यो, समस्यै समस्या छ।
यहाँ छोरी
ल गाइस अब चाहिँ प्याक भयो फुल गाडी। ल अब हामी लाग्यो उतैतिर गफसप गर्दै हामी भेटौँ। अब ट्याक्क पारेर यस्तै रहेछ, कहिले कहिले यस्तै हुन्छ, रमाइलो पनि हुन्छ। कति सनन जानु, एउटै ठाउँमा घुम्ने फिर्ने गर्नु पनि पर्छ।
त्यो यता पक्रिदेऊ न एकछिन।
यस्तो समस्या छ। ल अब यहाँ छिर्नेको स्टाइल हेरौँ न, यस्तो खतरा छिर्नुपर्छ है बिजोग।
म त नबस्नु।
अलिकति ल यस्तो समस्या।
होइन, रामपुर पनि आइपुग्यो। गाडी नै ढिलो आयो।
यो गाडी त सानो आनन्द आउँदो रहेछ। 10 मिनट त आएन, 5 मिनट आयो, अब त्यसपछि हिँड्यो। ल
फोन गरेको दाइलाई।
हत्तेरी गाइस, ल अब कहाँ यो के यो सामान राख्ने ठाउँमा राखिरहेछ मलाई। बिस्तारै कुदाम, म ठोकेँ भने त जान्छु नि फेरि। साँच्ची गाइस हेर्नु न यहाँ सामान राख्ने ठाउँमा पेट्रोल कि यो मटेरियल पोखेर त्यस्तै बेजोग भइरहेछ। यस्तो ठाउँमा म बसिरहेको छु। हेरौँ है यहाँ के भन्नु सक्छ, के भन्नु छ। म सोझो भएर मात्रै हो, नभए गुरुजीलाई अघि म घर पठाइसक्थेँ। ए टोलीहरू चाहिँ आनन्द बसिरहेछ। टोलीहरू त शिलालेखलाई चाहिँ अलिकति च्याक्क पक्रियो, फेरि पट्ट पड्की गयो भन्दा सकियो जान्छ। 20,000 रुपियाँ चुना फेरि अर्कै। हेर गाह्रो भयो, गाह्रो भयो। आज त दिन बिग्रेको रहेछ आज। अब लाग्यो केही छैन, जसो तसै पनि पुगे भयो। तर त्यो सामानलाई चाहिँ खानेकुराहरू सब गनाउने भइरहेछ यहाँ। कसको हो डुङ डुङ मटेरियल गनाउँदैछ है। ल गाइस बबाल तरिकाले अहिले चाहिँ हुटमा आइयो। आज लास्टै दुःख पाइएको छ कि यति दुःख पाइयो गाइस, आम्मामामामा कुरै नगरौँ न हो। यति साह्रो दुःख त साँच्ची भनेको कसैले पनि पाउँदैन होला। मैले यस्तो दुःख पाएँ त्यो तपाईँहरूले भिडियोमा अगाडि हेरिहाल्नुभयो होला। अहिले चाहिँ फाइनल्ली म हुटमा आइरहेको छु। सामानै सामान छ यसरी ए हुटमा बसिरहेको छु। कुन बेला यहाँ पनि कहाँ के गर भन्ने हो थाहा छैन। यस्तो समस्या छ, बाँचिन्छ कि मरिन्छ थाहा छैन। आइ बाटोको हालत हेरौँ त, यस्तो हालतमा अगाडि बढिरहेछ है। आम्मामामामा लड्यो भने के हुने हो थाहा छैन। आम्मामामामा गाइस ल यस्तो रमाइलो तरिकाले हामी चौदण्डी गरीमा जाँदैछु। उहाँ टोलीहरू बसिरहेछ, काम गर्दैछ होला उहाँ गएर। म पनि अब गएर ट्याक्क सरर सरर आइया बतासै सिरिरी बतासै चल्यो लै लै पाल्पाको ढेउरीमा त माया लाउँछु भन्दा के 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 आइया। ल है त, ल है, बाटो त खतरा रहेछ हौ। चौदण्डी गढीको यात्रा चाहिँ खतरै रहेछ, माने मैले यतिको चाहिँ। है यो तरिकाले त नि हामी त नि कहिले घर पुग्नु हौ, बाँचिन्छ कि मरिन्छ, उब्री उब्री नाचिन्छ ला हुर्रा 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 सर। बाँकी अपडेटहरू हामी तपाईँहरूलाई म सेयर गर्दै म अगाडि आफ्नो यात्रालाई कन्टिन्यू गर्दैछु त गाइस। त्यो बाटो छ आमामामामामामा गाइस, केही भयो भने त यहाँ समस्या समस्या आउँछ। त्यस्तो गाउँको बाटो यस्तै हुन्छ क्या। तर गाइसहरू तपाईँहरूलाई थाहा छ कि छैन, गाउँघरको बाटो चाहिँ यस्तै हो। यो सबै बारी हो, यस्तै बारी थियो, त्यही बारीलाई एउटा सर्र बनायो अनि ट्याक्क त्यही बाटो भइहाल्यो। यस्तो हुन्छ। अनि अब पिच कहिले हुने, पिच भन्ने कुरो त अब खोइ अर्को जुनीमा मात्रै होला। यस्तो गाउँघरतिर त गाह्रो छ हौ, गाह्रो छ है। ढुङ्गै ढुङ्गा छ बारीहरू पनि अहिले त यस्तो छ है। अब यस्तोमा यो कहिले अनि हट्टेरी यार, आमामामामामामा हट्टेरी गाउँघरको बाटो साह्रै रमाइलो। सरर ल यस्तै छ गाइसहरू। आमामामामा बाटो है हेर्नु त है, ल बाटो हेरेर नै म त खतरा रमाइदिन्छु नि त बाटो सरर। ल हेर्नु त गाइस बाटो, यो बाटो चाहिँ कहिले यस्तो त आमामामा उकालो चढेको चढेको छ, गाडीलाई भार परिरहेछ, यस्तो गाह्रो पार्छ कि उकालोमा। अब यो टर्निङ हान्नुपर्छ सर पारेर आमामामामामामा यसरी अगाडि जानु मासतिर फेरि यस्तो बाटो छ। आमामामामा के कुरा गर्नु हेर त है, बाबा बाबा यो हो नि त। यस्तो बाटोलाई सामना गरेर अगाडि जानुपर्ने छ है गाइसहरू। के भन्नु, टर्निङ आयो खतरै पारेर यस्तो धुवाँ फाल्छ कि आइया ए आमामा। What is this? यो कुन ग्यास हो गाइसहरू? ग्यासै ग्यास उड्छ त यता त। आमामामा खतरा ग्यास उड्दैछ है गाइस, खतरै ग्यास। अब यहाँ कति ग्यास उड्छ यहाँनिर हेरौँ है। अब यहाँ ए खतरै ग्यास आमामामा यतिको चाहिँ जोस हुनु पर्यो के गाडीको पावर हो के, गाडीको power, power is the secret of energy guys, हो कि होइन हो? यो हो नि त तरिका यार, सिरिरी तरिकाले आमामामामामा यसरी गर्दै म मेरो यात्रासम्म पुग्नेछु गाइस है। डाइरेक्ट अब माथि कोप्चेमा झर्नु पर्ने अरे, म चाहिँ कोप्चे। ल तपाईँहरूले देखिरहनु भएको छ, ल अगाडि पनि गाडी धुलै धुलो पऱ्यो मलाई। हेर्नुहोस् त आमामामामा यस्तो धुलोमा अब म के गर्नु। हेर्नु त गाइस, मान्छे नै चिनिनु छोरियो। यताबाट पनि धुलो अगाडि, त्यस्तो धुलोमा अब कसरी अगाडि बढ्ने होला बाबा, मलाई बिचमा पर्यो। यो के हो यस्तो बाटो हो यो भएन। हेर्नु त अगाडि आमामामामामा अगाडि धुलो टर्निङमा हामीलाई छोडिदिउँ है, हामी अगाडि जाने। हेर बाबा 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 बाबा।
ल म चाहिँ फाइनल्ली आइपुगेको मेरो डेस्टिनेसनमा आइसकेँ। हाम्रो यी काकाहरू यहाँनिर यहाँको बाजेहरू गाउँको सबै मिलेर यहाँनिर काम गर्नुहुँदो रहेछ यो बाजेको चौतारा बनाउने काम। म फाइनल धुलै धुलो भएर आइपुग्यो।
केटाहरू यहाँ काम गर्दैछ खतरा। म पनि यता धुस्रो र फुस्रो भएर काम गरिरहेको छु।
ल आजको हाम्रो चौतारा पनि रेडी हुनु आँटेको छ है। टिन ठोकाइ हुँदैछ यहाँ माथितिर चाहिँ ट्याक्क हाम्रो काकाहरूले भाइहरूले यहाँनिर दाजुहरूले ट्याक्क
लगभग लगभग अब नेरातिर पुऱ्याइसकियो कामहरू।
हो। ल है अब ट्याक्क पारेर अरू त त्यति हो। अनि बाँकी भनेको गाई चाहिँ के छ भने यतै गारा साराहरू पनि लाउनु रेडी भइसक्यो। ए ठिक छ, योभन्दा त अनि कहाँ नि एकदम कहाँ पनि आइसक्यो, ट्याकटुक पारेर अनलोड भइसक्यो।
अब यहाँनिरको लागि यता हाम्रो दाजुहरू ल ट्याक्क रेडी भइसक्नु आँट्यो चौतारा। आजको हाम्रो ड्युटी धुलै मुस्रो भइरहेको छु म यस्तो कडा। अनि हाम्रो टिमहरू यता तलतिर पनि हुनुहुन्छ। यहाँ हाम्रो आजको चौतारा बनाउन आउनुहुने हाम्रो सम्पूर्ण हाम्रो सहयोगदानहरू। अनि आजको यो स्पेसल झन् यो हाम्रो यो भोटे पानको पात ट्याक्क ल यी चारवटा छ रेडी।
यो हाम्रो खोर्सानी भ्लग्सले बनाएको, हाम्रो सुरज भाइले। यो चाहिँ चौताराको चार सुरुमा लाग्ने दुईवटा बनाउनु पर्यो।
काम चाहिँ धमाधम भइरहेछ। अब काम त लगभग लगभग सकिनु सकिनु पाटो जस्तो। आइया हट्टे अब लगभग लगभग कम्प्लिटै पो हुन आँट्यो है। ल सकिनु आँट्यो है गाइसहरू। अब 1 घन्टा 2 घन्टाभित्र चाहिँ सकिन्छ कि भन्ने। यता नेक्स्ट डेको काम आज फेरि बिहानदेखि हाम्रो ड्युटी फेरि टु बी कन्टिन्यू। गारा लाउने काम सकियो, टिन ठोक्ने काम पनि सकियो। अब प्लास्टर गर्ने, प्लास्टर गरिसकेर टक्क सोलिङ गरेर त्यसलाई ट्याकटुक बनाउने काम मात्र हो, बाँकी सबै सकिसकेको छ। अनि टक्क घाम पनि यताबाट बबाल लागिरहेछ है गाइसहरू। अनि हाम्रो आगो हिजोको अझै बलिरहेछ, जस्ताको तस्तै छ। ए सर ल फाइनल्ली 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 सकियो। अब चाहिँ आजको काम सकियो, लगभग लगभग हामीले सकियो। ल हेर्नु त है, चिटिक्क भएन त है भाइ। ल ए हाम्रो यी रेस्टमा सबैजना यतातिर हुनुहुन्छ है। ल काम आजको लागि सकियो, भोलि चाहिँ यसको सबै काम हुन्छ ट्याक्क पारेर। ल आजको हाम्रो यो यस चौतारा पनि रेडी भइसक्यो। अब भोलि अन्तिम छ यसको, त्यसपछि कम्प्लिट, आजको काम सकियो।